ल पढौँ के हामी भन्दाखेरि one of the very important topic यानि लोकसेवाको जतासुकै पनि सोधिरहेको हुन्छ, जुन क्षेत्रमा चौथोदेखि पाँचौँ लेभलमा सोधेको क्वेसनै हो। कार्यालय व्यवस्थापन किन सोधेको हुन्छ भन्दाखेरि कुनै पनि हामीले अफिसमा अथवा कुनै पनि निकायमा हामीले जब एउटा सरकारी रूप अथवा कुनै पनि कर्मचारी भएर जाँदाखेरि जसरी हामीले घरमा बसेर आफ्नो घरमा भएको सबै कार्यहरूलाई व्यवस्थापन गरेर राख्छौँ भने त्यस्तै गरी कार्यालयमा पनि गइसकेपछि त्यो कार्यालयलाई कसरी व्यवस्थापन गरेर हामीले राख्न सक्छौँ है, र वास्तवमा त्यो राखिसकेपछि त्यो परिचयको बारेमा हामीले छलफल गर्छौँ र त्यसको केही महत्त्व हो, व्यवस्थापन राख्दैमा के के फाइदा हुन सक्ला, के के विशेषताहरू हो भन्ने कुरालाई हामीले डिटेलमा एक्सप्लेनेसन गर्छौँ है। र आयामहरू र कार्यहरू एकदम short out of short easily तरिकाले हामीले नोट पनि बनाउँछु, जसले गर्दा के हुन्छ त हामीले यो सिकेका कुराहरूलाई इक्जाम पोइन्ट अफ भ्यूले इक्जाम पनि प्रष्ट लेख्न सकौँ है। सो ढिलो नगरिकन मैले के भन्छु भन्दाखेरि कार्यालय व्यवस्थापन भनेको के हो त? कुनै पनि पहिला सुरुमा यसको परिचयको बारेमा जाऊँ है। कार्यालय व्यवस्थापन भनेको कुनै पनि कार्यालयमा है, कुनै पनि अफिसमा, यसलाई इङ्ग्लिसमा हामीले के भन्छौँ त अफिस म्यानेजमेन्ट भनेर भन्न सक्छौँ। कुनै पनि कार्यालयमा हुने कामहरूको है, कार्यालयमा थुप्रै कामहरू हुन्छ, कामहरूलाई लेखौँ है, कामहरूलाई सङ्गठित भनेको एकदम सबैले समावेश गराएर है, सङ्गठित योजना अनुसार है। जस्तै कुनै पनि कार्यालयको काम गर्दाखेरि हामीले योजना अनुसार गर्नुपर्ने हुन्छ। जस्तै मेरो बनाएको योजना बाटो बनाउनु छ भने त्यो बाटो बनाउनतिर राख्नु पर्यो कि नै, मैले कार्यालयको कुनै पनि एउटा पत्रहरूलाई सङ्कलन गरेर त्यसलाई राम्रो तरिकाले राख्नु छ भने त्यही काम गर्नु पर्यो। सो योजना अनुसार र प्रभावकारी तरिकाले, प्रभावकारी भनेको राम्रो तरिकाले सञ्चालन गर्ने एउटा सानो प्रक्रियालाई नै के भनिन्छ त? कार्यालय व्यवस्थापन भनिन्छ। कार्यालय व्यवस्थापन भनिन्छ है। म राइटिङ पनि अब लेख्न कोसिस गर्दैछु, नेपाली राइटिङ पनि केही सिकौँ हैन। Just trying my best. Writing मेरो कस्तो हुँदो रहेको छ, म खासै नेपाली राइटिङ लेखेको धेरै अलिक टाइम नै भइसक्यो, त्यही भएर अब हेरौँ। जस्तै हामीले कार्यालय व्यवस्थापन गर्ने क्रममा के के हेर्छौँ भन्दाखेरि त्यो कार्यालयमा भएको स्रोत साधनको राम्ररी उपयोग भइरहेको छ कि नै, त्यो उपयोग हुने प्रोसेसलाई, प्रक्रियालाई पनि हामीले के भन्छौँ व्यवस्थापन। जस्तै यो कार्यालयमा टेबल पनि छ, कुर्सी पनि छ, कम्प्युटर छ, तर युज गर्न जाने छैन। कम्प्युटर सबै अनलाइन सिस्टमहरू सबै छ, वाइफाई छ होइन, तर त्यो कामहरूलाई कसरी हामीले इफेक्टिभ प्रभावकारी तरिकाले गर्न सक्छौँ, त्यो व्यवस्थापन गर्न सकेन भने के हुन्छ, कुनै पनि कार्यालय अथवा घरै लथालुङ्ग हुन्छ। हामीले घरमा कुनै पनि किचन पनि एकै ठाउँमा गरेको छौँ, सुत्ने ठाउँ पनि एउटै छ, खाने ठाउँ पनि यस्तै छ, पढ्ने ठाउँ पनि त्यही छ भने के हुन्छ, घरको रुम हेर्दाखेरि पनि वाक्क दिक्क इरिटेट लाग्छ कि नै। सो त्यस्तै गरी कुनै पनि कार्यालयमा भएको त्यहाँ भएको हरेक स्रोत साधन, सिप र कलाहरूलाई प्रभावकारी तरिकाले यदि हामीले सञ्चालनमा ल्याउँछौँ, सञ्चालन भनेको त्यसलाई काममा ल्याउँछौँ भने त्यसलाई मात्रै हामीले त्यो प्रक्रियालाई कार्यालय व्यवस्थापन भनिन्छ। जस्तै मैले मस्त योजना बनाएको छु, थुप्रै योजना छ, म कार्यालयमा गएर यो गर्छु, राम्रो काम गर्छु, यो हैन, कुनै पनि कार्यक्रमहरूको सञ्चालन गर्छु, मान्छेले यो कार्यको बारेमा मैले के गर्नु पर्यो भन्दाखेरि त्यसको बारेमा जानकारीहरू दिलाउँछु, त्यस थुप्रै प्लानिङहरू छ।
तर यदि हामीले रियल लाइफमा हाम्रो दैनिक रूपमा यदि त्यसलाई व्यवस्थापन गर्न सकेका छैन भने त्यसलाई हामीले कार्यालय व्यवस्थापन भन्न सक्दैनौँ। सञ्चालनमा आउनु पर्यो कि हाम्रो रियल लाइफमा हामीले के गर्नु पर्यो, त्यो गर्न सक्ने हुनु पर्यो है। सो मसँग कम्प्युटरको इन्फर्मेसन छ भने मेरो सिपलाई के गर्नु पर्यो भन्दाखेरि त्यो सिपलाई मैले प्रयोग गर्न जान्नु पर्यो। प्रभावकारी तरिकाले आफूभित्र भएको हरेक कर्मचारीभित्र भएको कला र सिपहरूलाई सञ्चालनमा ल्याउन सकियो भने, त्यसलाई उपयोग गर्न सकियो भने त्यसैको नाम के हो त? कार्यालय व्यवस्थापन। तर यही कुरालाई हामीले तर लम्ब्याउन सक्यौँ किन लङ क्वेसनमा छ भने उदाहरण तरिकाले हामीले यसरी यसरी गर्न सक्छौँ भन्ने कुरालाई तपाईँहरूले लेख्न सक्छ। तर बेस्ट भनेको हामीले सबभन्दा अगाडि पहिला के लेख्नु पर्यो भन्दाखेरि त्यसको व्यवस्थापन भन्नेको के हो भन्ने कुरालाई त एउटा छर्लङ्ग पार्नु पर्यो कि नै। एउटा सङ्गठित कार्य हो, सबैलाई समावेश गरेको एउटा योजनाबद्ध कार्यालय नै हामीले के भन्छौँ, जुन चाहिँ के हुन्छ कार्यालयमै नै त्यसलाई सञ्चालन गर्न सक्ने हुने खालकोलाई नै हामीले के भन्छौँ त? कार्यालय व्यवस्थापन भन्छौँ है। ल, यति भरिसकेपछि हामीले पोस्ट कर्भ भन्ने चाहिँ यसको एउटा योजनाहरू छ, पोस्ट कर्भ भन्ने इङ्ग्लिसमा भनिन्छ, POSD post CORB, त्यसलाई पनि हामीले अगाडि बढाउँला। ल एकैछिन है। ल, यसले गर्दा कार्यालयमा भएका सम्पूर्ण स्रोत साधनलाई निश्चित कार्यालयको उद्देश्य पुरा गर्न मद्दत पुर्याउँछ। कसरी पुर्याउँछ? जस्तै मेरो कार्यालयको हरेक कार्यालयको केही न केही एउटा निश्चित उद्देश्य हुन्छ, हो कि नै? सो त्यो निश्चित उद्देश्य यदि हामीले हासिल गर्नुपर्छ भने, हासिल गर्नुपर्ने छ भने त्यहाँ भएको हरेक स्रोत साधनलाई राम्ररी उपयोगमा ल्याउनु पर्यो, हैन? हरेक फेसिलिटिजहरू छ कार्यालयमा, सबै कुराहरू तपाईँलाई चाहिने सबै कुराहरू छ, तर त्यसलाई त्यो स्रोत साधनलाई राम्ररी उपयोग गरिदिएन भने, प्रभावकारी रूपमा हामीले युज गरिदिएन भने त्यो के छ त? त्यो कार्यालय व्यवस्थापन भएन र हामीले कार्यालयको उद्देश्यहरू फुलफिल गर्न असम्भव हुन सक्छ। त्यही भएर हरेक कार्यालयमा के हो त? कार्यालय व्यवस्थापन गर्न अत्यन्तै जरुरी हुन्छ है। सो सरल त भाषामा भन्दाखेरि कार्यालयको सबै कार्यलाई सहज र प्रभावकारी बनाउने एउटा कलालाई यस अर्को भाषामा भन्दाखेरि कुनै पनि कार्यालयको सम्पूर्ण कार्यलाई सहज र प्रभावकारी, प्रभावकारी भनेको एकदम इफेक्टिभ तरिकाले प्रभावकारी बनाउन सक्ने कलालाई नै, एकदम राम्रो प्रभावकारी बनाउन सक्ने कलालाई नै हामीले कार्यालय व्यवस्थापन भनिन्छ भनेर लेख्न सकियो, हो कि नै? यो एउटा कला त हो। जस्तै यो सबै कला हामीसँग हुन्छ त हामीसँग आफै हुँदैन, किनभने हामी आफैमा धेरै कुराहरू ल्याकिन्छ। एउटा रुममा बस्दा त हामीले सबै रुमलाई म्यानेज गरेर राख्न सक्दैनौँ। बेडमा भएको पिल सिरानो अन्तै फाल्या हुन्छ, होइन, सामान बुक किताब अन्तै फाल्या हुन्छ भने जे कुराले हामीले आफै व्यवस्थापन गर्न सक्दैनौँ भने केही निश्चित उद्देश्यहरू हासिल गर्न सकिन्छ त? सकिँदैन। मैले बनाएको नोटहरू कुन कपीमा छ, कहाँ राख्नुपर्छ, कुन बेला मैले पढ्नुपर्छ भन्ने त्यो पनि बनाउनु, त्यो पनि एउटा कला हो, एउटा विज्ञान हो। त्यो विज्ञान र कलाले नै हामीले के भन्छौँ त?
कार्यालय व्यवस्थापन भन्छौँ। हाम्रो रुमको व्यवस्थापन होला, जसरी हाम्रो हरेक घरमा, सबैको घरमा मम्मी बुवाहरूले सबै कामलाई जस्तो सुकै डिफिकल्टी र परिस्थिति आए पनि सबैले म्यानेज गरेर व्यवस्थापन गरेर राख्नुहुन्छ कि पुरै जस्तो सुकै आतङ्क मचेछ पनि त्यो कामलाई के हुन्छ, साइलेन्ट गरिदिनुहुन्छ। त्यो खुबी केमा हुन्छ त? आमाहरूमा हुनुहुन्छ। र त्यो खुबीलाई नै हामीले के भन्छौँ त? त्यही कलाको नाम के हो त? व्यवस्थापन हो है। सो व्यवस्थापन गर्ने क्रममा हामीले त्यो पढेको कुरालाई कसरी रियल लाइफमा उतार्न सक्छौँ, पहिला सोच्ने कि व्यवस्थापन भनेको के हो त? कुनै पनि स्रोत साधनलाई राम्ररी प्रभावकारी रूपमा उपयोग गर्ने हो है। त्यो कला नै के हुन्छ? व्यवस्थापन हो। हो कि सजिलो भाषामा लेख्ने, किन धेरै डिप त्यो किताबको भाषाहरू घोकेर बुझेकै छैन, त्यो घोकेर केही काम छ त? घोकेर केही काम छैन। सो यसरी लेख्नुहोस् अनि राम्रो लेख्नुहोस्, पुरै ह्यान्डराइटिङ पनि क्लिन, ट्याक्कै लेख्नुहोस्, फेरि ट्याक्कै लेख्नुहोस्, तिन राइट। अब अर्को कुरामा जाऊँ, परिचय भइसकेपछि अब महत्त्व, किन वास्तवमा कार्यालय व्यवस्थापन इम्पोर्टेन्ट छ, यो गरेर केही फाइदा छ त? कुनै पनि कार्यालयमा फाइदा नहुन पनि सक्ला, हुन पनि सक्ला। नेपालको कन्टेक्स्टमा के के समस्याहरू देखिरहेको छ कार्यालय व्यवस्थापन है, पुरा लथालुङ्ग छ। म यदि अगाडिको मान्छे भयो भने, म प्रमुख भयो भने यो घरै मेरो हो, यो अफिसै मेरो हो जस्तो मान्छेहरू फिलिङ गर्ने, अरूलाई गाली गर्ने, हेप्ने, थेच्ने हुन्छ। सो त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो मनमुटाव भइसकेपछि अरूलाई हेप्ने भइसक्यो, त्यो व्यवस्थापनै भएन। मान्छेलाई काम गर्न त समस्या हुन्छ, इरिटेट लागिरहेको हुन्छ। यो अफिस भनेको हामीले 6-7 घन्टा त एउटा अफिसमा कुनै पनि संस्थामा बिताउँछौँ भने त्यहाँको इन्भाइरोमेन्ट यस्तो होस् कि काममा जाउँ जाउँ जस्तो लागोस् कि, यो होइन कि इरिटेट लागोस्, कुन बेला ड्युटीबाट निस्को जस्तो नबनाओस् है। जुनसुकै आफू ठाउँमा जानुहोस्, जुनसुकै जतिसुकै ठुलो पोस्टमा गए पनि सो आफ्नो पदको दुरुपयोग नगर्ने मान्छे नै वास्तवमा व्यवस्थापन हुने एउटा ठुलो कला हो क्या है। सो त्यो भनेको हरेक मान्छेमा अहिलेदेखि चाहिँ एउटा विशेष एउटा कल्पना राखेको होस्। सो म यदि एउटा स्पेसिफिक ठाउँमा पुगिसकेपछि मैले जे जति पनि कम्प्रोमाइज गरेर आएँ त्यो कुरालाई बिर्सिने होइन कि म यस्तो अवस्थाबाट उठेर यहाँ आयो भने किन घमण्ड गर्ने त, मिलेर बस्नु पर्यो त हरेक ठाउँमा, हरेक संस्थामा है। त्यही नै मुख्य कलालाई नै हामीले के भन्छौँ त? व्यवस्थापन, लथालुङ्ग बनाउने होइन। ल अर्को जाम अब यसको महत्त्वमा है। ल महत्त्वको कुरा गर्ने हो भने वास्तवमा यो किन महत्त्व छ त कार्यालय व्यवस्थापन? महत्त्वभन्दा पनि अगाडि मैले के भन्छु भन्दाखेरि कार्यालय व्यवस्थापन हुनको लागि के के विशेषताहरू हुन्छ त? विशेषताहरू हेरौँ है। विशेषता भनेको कार्यालय व्यवस्थापन कस्तोलाई हामीले भन्ने, के के भयो भने मात्र नै हामीले कार्यालय व्यवस्थापन भन्ने। सो त्यसमा के हुन्छ त त्यो कुराहरूलाई हामीले देखाउने। यो भनेको एउटा के हो त? यो एउटा सामूहिक कार्य हो। सामूहिक भनेको म एक्लै मात्रै गर्छु भन्ने कार्य हुँदैन है। सामूहिक कार्यालय नै हामीले के भन्छौँ त यसमा विशेषता सबैले मिलिजुली गर्ने, के एक्लै मात्रै गऱ्यो भने केही कामहरू केही न केही घटबड छुट्न सक्छ, तर मिलेर गरेको काम के हुन्छ भन्दाखेरि त्यसको इफेक्टिभनेस र प्रभावकारी के हुन्छ अलि धेरै देखिन्छ। यो चाहिँ एउटा कार्यालय व्यवस्थापन आज गरेर भोलि नगरेको, रुम आज सफा गर्यो भोलि गर्दैन भने के हुन्छ त? लथालुङ्ग हुन्छ कि नै? सो यो निरन्तर चलिरहन्छ। यो एउटा व्यवस्थापनको काम के हुन्छ हाम्रो जीवनमा अथवा कुनै पनि कार्यालयमा निरन्तर चलिरहन्छ है। पहिला सोच्ने, रिलेट गरेर पढ्ने कि रिलेट गरेर पढिएन भने के हुन्छ त हामी बिर्सिन सक्छौँ। आज पढेका कुराहरू के हुन्छ त भोलि बिर्सिन्छ। म आफै त बिर्सिन्छु, जस्तो सुकै टिचर भए पनि एकचोटि रिभाइज गर्नुपर्छ। म त झन् कति धेरै बिर्सिन्छु है। त्यसपछि यो विज्ञान र कला दुवै हुन्। व्यवस्थापन भनेको एउटा के हो त? साइन्स हो, कला हो के, मान्छेमा कला हुन्छ। सबैले विज्ञान र कला, सबैले एउटा घर अथवा रुमलाई मिलाएर राख्न सक्छ त। कोही साथीको रुममा जानु होला चिटिक्क परेको हुन्छ, उसँग एउटा कला छ, त्यो विशेष कला छ। यो एउटा विज्ञान र कला दुवै हुन्। ल अर्को विशेषता हेरौँ है। अर्को विशेषता भनेको कुनै पनि कार्यालय व्यवस्थापनको अरू विशेषता के हुन्छ त? लक्ष्यमुखी हुन्छ। लक्ष्यमुखी भनेको कुनै पनि काम गर्दैछु भने त्यसको स्पेसिफिक एउटा उद्देश्य हुन्छ कि नै। उद्देश्य बिनाको काम के हुन्छ त? लथालुङ्ग हुन्छ कि नै। मैले यो गर्नुको कारण के हो, यसले गर्दा के हुनेवाला छ, त्यो कुरा भयो भने मात्रै व्यवस्थापन हुन्छ है। जस्तै म पढिरहेको छु भने तपाईँले आज केही टाइम दिइराख्नु भएको छ भने मैले वास्तवमा यो पढेर के हुनेवाला छ, एउटा पोस्ट र एउटा जागिर खाने त हो, तर त्यसले दिने भनेको थुप्रै समाजमा एउटा रिस्पेक्ट भन्ने कुरा हुन्छ नि, that's why के। अर्को भनेको यो चाहिँ के हो त, निरन्तर प्रक्रिया भइ नै हाल्यो। र अर्को सेवा केन्द्रित हुन्छ। सेवा केन्द्रित भनेको यो व्यवस्थापनले हरेक रूपमा चाहिँ सेवा प्रवाह गर्नुपर्ने हुन्छ। त्यहाँ भएको निश्चित कार्यालयले निश्चित त्यहाँ सोसाइटीमा भएको समाजको मान्छेहरूलाई सेवा निरन्तर रूपमा हामीले दिइराख्नुपर्ने हुन्छ है। ल, अब अर्को के हुन्छ त, स्रोत साधनको सदुपयोग। यदि मैले कुनै पनि अफिसको स्रोत साधनको राम्रो उपयोगै भइरहेको छैन, त्यसको राम्ररी सामग्रीहरूको उचित प्रयोगै गरिरहेको छैन भने त्यो व्यवस्थापन हो त? लथालुङ्ग फालेछ हैन, सबै कुरा छ अफिसमा, सबै मेटेरियल्सहरू छ, सबै स्रोत साधनहरू छ हैन, ABCD A to Z एउटा अफिसमा चाहिने सबै सामानहरू सरकारले दिएको छ, तर त्यसको स्रोत साधनको यदि राम्रो उपयोग छैन भने, स्रोत साधनको सदुपयोग भयो भने मात्रै के हुन्छ त, व्यवस्थापन है, उपयोग हुनु पर्यो है, राम्ररी उपयोग प्रभावकारी रूपमा यदि उपयोग भयो भने मात्रै हामीले के भन्छौँ त, यो कार्यालय व्यवस्थापन हो। सो कार्यालय व्यवस्थापन हुनको लागि यति विशेषता हुनै पर्यो। यो विशेषता भएन भने त्यसलाई कार्यालय व्यवस्थापन राम्रो हामीले के गर्छौँ त, मान्न सकिँदैन है। लक्ष्यमुखी हुन्छ। एउटा सोच नि, मैले घरमा किन व्यवस्थापन गर्छु त, त्यसमा के के हुन् भयो भने मात्रै मेरो घर व्यवस्थापन छ भनेर। मेरो घरमा सामूहिक सबैले मिलेर काम गर्नु पर्यो होइन, सबैको सामूहिक एकदम एकजुट हुनु पर्यो, निरन्तर गरिराख्नु पर्यो। यो होइन कि आज गर्यो र भोलि, त्यो एउटा कला हो, यो निरन्तर रूपमा चलिरहेको हुन्छ, यो कुनै पनि एउटा यो सेवा प्रभावित सेवामा केन्द्रित भएको हुन्छ होइन, जनतालाई सेवा निरन्तर रूपमा जे होस् जनतालाई सेवा प्रदान गरिरहनु पर्ने हुन्छ व्यवस्थापन गर्नको लागि। त्यस्तै गरी घरमा पनि सबैले एकदम राम्रो रूपमा सेवा गरिराख्नुपर्छ। खाना छ भने मैले सबैले खाना डेली खुवाइराख्नु पर्ने हुन्छ, त्यो भयो भने मात्रै मेरो घर व्यवस्थापन भयो नि त। अर्को भनेको अफिसमा भएको, कार्यालयमा भएको सबै स्रोत साधनको प्रोपर डेली रूपमा उपयोग भइरहेको छ भने मात्रै हामीले के भन्छौँ त, त्यो चाहिँ विशेषता हो, अनि त्यो चाहिँ व्यवस्थापन हो अथवा चाहिँ होइन भनेर हामीले भन्न सक्छौँ। सो यसरी यति विशेषता भयो भने हामीले इक्जाममा सोधिरहेको हुन्छ, यसको विशेषता पनि लेख्नुहोस् है। अब यही कुराले महत्त्व, अब यो मात्रै आयो सर महत्त्व आएन, महत्त्व आएन भने यसलाई टुक्राइदिने कि यसको के के फाइदा हो, यो सामूहिक हुन्छ त्यही भएर यसबाट भएको कार्यहरू प्रभावकारी हुन सक्छ हैन, यो निरन्तर चलिरहेको हुन्छ। यसैले मिलाएर लेख्न छ नि त, यो एउटा मान्छेभित्र कला र विज्ञान चाहिँ विकसित गर्न मद्दत पुर्याउँछ हो कि नै। सो यसैले घुमाएर लेखिदिने त हो। अब बिर्स्यो भने केही नलेख्नुभन्दा त लेखेकै बेस हो नि त। So you have to try each and every words, केही खाली पेपर छोड्नुभन्दा जे आउँछ त्यहीबाट मिलाउने कि यसमा के के हुन्छ त्यही त फाइदाहरू हो त, हो कि नै। यो हरेक जनतामा के हुन्छ भन्दाखेरि यसले गर्दा सेवा प्रभाव भइरहेको हुन्छ, निरन्तर रूपमा सेवा प्रदान गरिरहेको हुन्छ, यो पनि एउटा फाइदा हो त, व्यवस्थापनको महत्त्व हो त, हो कि नै। यसरी हामीले शब्दले घुमाएर मिलाउने हो कि यो ठुला ठुला किताब दसौँ किताब घोक्ने होइन, एउटा किताबलाई राम्ररी यसरी पढ्नुहोस् होइन, यसरी नोट बनाउनुहोस् कि त्यहाँ भएको भोलि लेख्दाखेरि यसरी लेख्नुहोस्, पुरा के रिलेट गरेर सोचेर लेख्ने। घोकेर लेख्यो भने के हुन्छ भन्दाखेरि हामी सम्भव हुँदैन, सबै कुरा कहाँ घोकेर बस्न सक्छ त। अप्स एन्ड डाउन लाइफमा त एक त त्यत्तिकै भइरहेको हुन्छ हरेकको लाइफमा। आज मैले के सोचिरहेको छु एकछिनमा के सोच्छु भन्ने कुरा हुँदैन, मोर देन लाखौँ विचारहरू आउँछ क्या इभन सेकेन्डै सेकेन्डमा, मिनटै मिनटमा। सो त्यसलाई हामीले के गर्नु पर्यो त, म्यानेज गर्न सक्नु पर्यो। अब त्यसमा जाऊँ के त महत्त्वमा है। ल अब के हेरौँ त कार्यालय व्यवस्थापनको यसको महत्त्व। कार्यालय व्यवस्थापनको महत्त्व के हो त? व्यवस्थापन गर्यो भने के के फाइदा छ त हामीलाई? केही न केही फाइदा होला त, त्यही भएर त व्यवस्थापन गर्नुपर्छ हैन। मान्छे अब पढेको छ, अब व्यवस्थापनै गर्न आएन भने केही काम छ त? केही काम छैन है। सो फर्स्टमा नम्बर 1 लेखौँ, सोच्नु है, व्यवस्थापन गर्यो भने केही कामलाई हामीले व्यवस्थापन रूपमा राख्यो भने के हुन्छ त? पक्कै हाम्रो के हुन्छ त? कामलाई व्यवस्थित बनाउँछ। व्यवस्थापनले हाम्रो कामलाई व्यवस्थित कामलाई एकदम व्यवस्थित बनाइदिन्छ, बनाउँदछ है।
हामीले कुनै पनि कामलाई जस्तै कसरी व्यवस्थित बनाउँछ भन्दाखेरि कुनै योजना बनाएको छ भने योजना अनुसार हामीले काम गर्न सजिलो हुन्छ। यदि हामीले व्यवस्थापन गरेन भने योजना बनाएको थियो तर त्यो चाहिँ लागू नै हुँदैन। भोलि म 10 बजे यो काम यो समयसम्म यो भ्याएर छोड्छु भन्ने मेरो योजना छ, तर मैले व्यवस्थापन रूपमा कुनै पनि कार्यालयमा सामानहरू मिलाएर राखेको छैन भने खोज्दा खोज्दा मेरो टाइम के हुन्छ त, वेस्ट हुन सक्छ नि त है। र अर्को कुरा भनेको यसले पक्कै समयको पनि बचत गराउँछ। व्यवस्थापन गरेर राख्नुहोस्। जस्तै मैले बनाएको नोटहरू पछि के हुन्छ त, मैले व्यवस्थापन राखेर छ भने पक्कै मेरो समय बचत हुन्छ। इक्जामको टाइममा त एउटा चारवटा बुक चाहिँ बाक्लो बाक्लो बुक हुन्छ, लोकसेवाको दुईटा तिनवटा राइटरको पढिराख्नु भएको हुन्छ, नोट सरले लेखाएको नोट छुट्टै, पिडिएफमा मोबाइलको नोट छुट्टै, त्यो सबै पढेर भ्याइन्छ त भ्याइँदैन। सो सर्ट नोट हामीले जे जे बनाएर राखेका हुन्छौँ नि है, टिप्सहरू, मेन मेन पोइन्टहरू त्यसरी रिभिजन गरेर जानु पऱ्यो कि नै। सो यसले गर्दा केही कुरा नोट बनाएर राम्ररी तरिकाले राखेको छौँ भने हाम्रो के हुन्छ त, समयको बचत हुन्छ। यसले गर्दा के हुन्छ त, कुनै पनि काम गर्दाखेरि समयको बचत हुन्छ है। व्यवस्थापन बनाएन भने हामीले घरमै काम राम्ररी तरिकाले राखेन भने के हुन्छ, बिहानै भाँडा सुधा यताउता फालेछ भने त्यो धुँदा धुँदा खोज्दा खोज्दै धेरै टाइम वेस्ट हुन्छ, हो कि नै। सो व्यवस्थापनले गर्दा सही समयको उपयोग हुन्छ। अर्को भनेको हेरौँ, 3 नम्बरमा के के हुन सक्छ, व्यवस्थापन भयो भने के हुन्छ त, हाम्रो भएको स्रोत साधनको, कार्यालयमा भएको स्रोत साधनको सही उपयोग हुन्छ है, सही उपयोग भइहाल्छ नि त। जस्तै कुनै पनि काम कार्यालयमै जाँदाखेरि जस्तै हरेक कामको कामहरू तपाईँले अधुरा जथातथै फाल्नु भएको छ भने स्रोत साधनहरू एकदम राम्ररी उपयोग हुन सक्ला त? सक्दैन नि। आधी काम गरे, आधी सामान युज गरे नि त्यसै फालिदियो, इङ्क पनि ल्याएँ, इङ्क आधी युज गरेँ, डट पेन थोरै थोरै लेख्यो फालिदियो। सो त्यो के हुन्छ भन्दाखेरि हाम्रो स्रोत साधनको राम्ररी उपयोग नभयो। तर व्यवस्थापन गरिरहले जब एउटा काम केही सामान लिइसकेपछि त्यो नसकुन्जेलसम्म त्यसलाई युज गर्छौँ भने हाम्रो स्रोत साधनको होइन, स्रोत साधनमा के के पर्न सक्छ त, हाम्रो कुनै सामग्रीहरू पर्न सक्छ, त्यहाँ कार्यालयमा भएको सामग्रीहरू, पैसा होइन, भौतिक सामानहरूको के हुन्छ त राम्रो उपयोग हुन सक्छ है। जुनसुकै सामान अथवा मानवको स्रोत होस्, मसँग सिप छ भने राम्रो तरिकाले गरे पनि मैले आफ्नो सिपको पुरै आफूभित्र भएको सबै सिपहरू लगाएर के हुन्छ, आफूभित्र भएको हरेक कार्यालयमा भएको कर्मचारीहरूको स्रोतहरू, मानवको स्रोतहरू, सिपहरू चाहिँ राम्ररी उपयोग गर्न सकिन्छ। नभए उपयोग हुन्छ त हुँदै हुँदैन नि। कुनै पनि काममा हामीले त्यहाँ व्यवस्थापन गरेर राखेको छैन भने कोलाहल हुन्छ, झैझगडा हुन्छ भने त्यहाँ चाहिँ स्रोत साधनको राम्ररी उपयोग हुँदैन भन्ने कुरा चाहिँ थाहा पाइराख्नु। त्यही भएर अफिस भनेको हाम्रो रियल लाइफको एउटा पाटो हो, त्यहीँबाट हामीले खाइरहेको छौँ, बसिरहेको छौँ भने त्यसलाई जथाथुतै कहिले पनि फाल्नु हुँदैन। त्यहाँ भएको यदि सिओलाई पनि हामीले के गर्नु पर्यो त, you have to utilize work र इफिसियन्सीहरू बढाउँछ, कार्यको हाम्रो के हुन्छ भन्दाखेरि क्षमताहरू बढाइदिन्छ। अर्को यसले गर्दा के हुन्छ त, समन्वय कायम हुन्छ। समन्वय भनेको के हो भन्दाखेरि समन्वय कायम हुन्छ भनेको कार्यालयमा भएको हरेक कर्मचारीहरू बीच के हुन्छ भन्दाखेरि मेलमिलापको कुरा गरे है। सहकार्य कर्मचारीहरू बीचमा के हुन्छ भन्दाखेरि सहकार्य हुनु, कर्मचारी बीच सहकार्य हुनु है, मेलमिलाप हुनु। सहकार्य भएन भने के हुन्छ भन्दाखेरि दुईजनामा कर्मचारीहरू बीचमा, शाखाहरू बीचमा यदि तालमाल मिल्या छ भने, हामी बीचमा राम्रो कम्युनिकेसन छ, राम्रो सहकार्य छ भने हामीले के गरौँ, केही कामहरू मिलेर गर्न सक्छौँ। व्यवस्थापनै छैन भने त्यो लथालिङ्ग भइहाल्छ त। अर्को 5 नम्बरमा हेरौँ, 5 नम्बरमा है, र 5 नम्बरको जस्तै यदि व्यवस्थापन गर्ने भने के हुन्छ भन्दाखेरि कुनै पनि भविष्यमा हुने निर्णयलाई हामीले निर्णय लिन सजिलो हुन्छ, निर्णय लिन सहज पुर्याउँदछ। है। व्यवस्थापन भयो भने हामीले कुनै पनि निर्णय यो पछि कुन काम गर्ने, के गर्दा राम्रो होला, के निर्णय सही होला, वो व्यवस्थापन रूपमा छ भने हामीले निर्णय केही पनि फ्याक्ट छिटोभन्दा छिटो छिटो वर्क क्विक डिसिजन भन्छौँ नि, क्विक डिसिजनको लागि यो चाहिँ एकदम मद्दत पुर्याउँछ है। यसलाई हामीले के भन्छौँ त, क्विक डिसिजन, डिसिजन लिन कि इङ्ग्लिसमा निर्णय भनेको के हो त? Decision. It helps to take quick decision in a short period of time. अर्को 6 नम्बरमा हेरौँ, जस्तै निर्णय लिन सजिलो हुन्छ हामीले, त्यसपछि कार्यक्षमता बढाउँछ। कार्यक्षमता बढाउनु भनेको यसलाई इङ्ग्लिसमा के भनिन्छ त? वर्क इफिसियन्सी भनिन्छ है। वर्क इफिसियन्सी भनेको कुनै पनि हरेक कर्मचारीले के गर्छ भन्दाखेरि यदि त्यसमा राम्रो व्यवस्थापन छ भने चाहिनुभन्दा पनि एक्सेस काम गरिदिन्छ क्या। जस्तै मलाई तपाईँले यो डकुमेन्ट सबै टाइप गर्न दियोस्, मलाई शान्त इन्भाइरोमेन्ट छ, त्यहाँ कसैले डिस्टर्ब गर्न आइरहेको छ भने म टाइप गरेको डकुमेन्टहरू 2 पेज गर्नुपर्ने ठाउँमा म त 4 पेज भ्याउन पनि सक्छु नि त, किनभने मलाई डिस्टर्ब गर्नुपर्ने कुनै पाटै छैन, मजाले गरेर टाइममै भ्याउँछु, हो कि नै? तर यताबाट पनि तानेको छ, उसले पनि यो काम गरेको छैन, रिसाएको छ, उसले पनि बोलेको छ भने के गर्छु त? मेरो कार्यक्षमताहरू बढ्न सक्छ। सो कार्यालय व्यवस्थापन भयो भने हरेक कर्मचारीको कार्यक्षमता पक्कै बढ्छ। केही न केही हामीले जोसका साथ राम्रै काम गर्छौँ र एकदम पुरा फुल इफोर्ट लगाएर काम गर्छौँ। जब फुल इफोर्टले काम गऱ्यो भने के हुन्छ त? एउटा कार्यालय किन देश उज्यालो हुन्छ। देश उज्यालो भएपछि के हुन्छ भन्दाखेरि यहाँ मान्छेहरू खुसी हुन्छ। खुसी भयो भने के हुन्छ, त्यहाँ जनताहरू खुसी भयो भने त कार्यालय ए राम्रो व्यवस्थापन राम्रो सेवा सुविधा दिँदो रहेछ भन्ने हामीलाई फिल हुन्छ। र जब अरूबाट राम्रो कुरा सुन्छौँ भने हाम्रो मन खुसी हुन्छ र खुसी भएपछि जस्तो सुकै टेन्सन पनि बिस्तारै बिस्तारै हराउँदै जान्छ र हामी डिप्रेसनबाट बच्छौँ, तनावहरूबाट बच्छौँ नि त। त्यो कुरालाई रिलेट गर्ने के होइन, कसरी रिलेट गर्न सक्छौँ? जस्तै तन्काउनु पऱ्यो भने त के हुन्छ त, यसले डिस्क्राइब गर्न सक्यो नि त है। सजिलो सजिलो ल्याङ्ग्वेज छ, यसले के के बढाउन सकियो होइन। अब त्यति धेरै पनि 10 मार्क्स 20 मार्क्समा सोध्दैन, 5 मार्क्स 6 मार्क्स 8 10 मार्क्ससम्म लङ क्वेसनमा सोध्यो भने यो लेख्दा लेख्दै त 1-2 पेज भइ नै हाल्छ। र लेख्दाखेरि यसरी राम्रो ह्यान्डराइटिङमा लेख्नुहोस् कि हेर्दाखेरि पनि लाइक वाह होस् कि। बरु 4वटै पोइन्ट लेख्ने, 2 पेज 10 पेज किन लेख्ने, धेरै लेखेर मार्क्स थोरै आउने हो। धेरै क्लियरिटी हुनु पर्यो, ट्याक्कै पेजको सिधा हुनु पर्यो होइन, पेजमा लेख्नु पर्यो, यता स्ट्रेट लाइन तान्नु पर्यो, धेरै भयो भने ए यो चाहिँ यहाँ ल्याएर राखिदिनु पर्यो, यो चाहिँ यहाँ ल्याएर राखिदिनु पर्यो है। मैले पो बोर्डमा एक अटाओस् भनेर यस्तो लेखेको है, तपाईँहरूले पनि कचाकुचुक नलेख्नुहोस् होइन। एउटा पेजमा ठ्याक्कै यहाँ त सिधा स्ट्रेट लाइन हुन्छ नि त, सिधा स्ट्रेट लाइन तानिसकेपछि त्यो अनुसार चाहिँ हामीले लेख्नु पर्यो। अर्को के हुन्छ भन्दाखेरि सेवा प्रभाव सुधार हुन्छ। यसले गर्दा के हुन्छ त, सेवा प्रभावमा सुधार आउँछ है। व्यवस्थापन गर्यो भने सेवाहरू पनि मान्छेहरूले के हुन्छ भन्दाखेरि सेवा पनि छिटो र राम्रो हामीले दिन सक्छौँ होइन। कुनै पनि जनताले छिटो हामीले सेवा दिँदाखेरि खुसी राम्रो तरिकाले दिन सक्छौँ, चाहिने भन्दा पनि धेरै दिन सक्छौँ। सेवा प्रभाव के हुन्छ, सुधार आउँछ। सेवा प्रभावमा सुधार आउनु, यसले नै गर्दा सुधार हुन्छ है। ल अर्को मेन यसमा हामीले पढ्नु भनेको व्यवस्थापन काम हुन्छ, टाइमको बचत हुन्छ, कुनै पनि राम्रो स्रोत साधनको मजाले उपयोग हुन्छ होइन, मान्छेहरूमा एकदम मेलमिलाप हुन्छ र कार्यक्षमताहरू बढ्छ र हामीले चाहिने भन्दा पनि राम्रो सेवा सुविधाहरू जनताहरूलाई दिन सक्छौँ, हो कि नै? यसो सोच्ने, व्यवस्थापन भयो भने यो बिचमा के के हुन सक्छ, सेवा सुविधा पक्कै राम्रो दिन्छ, चाहिने भन्दा धेरै एक्सेस काम गर्छ, समयको बचत हुन्छ, सबैमा मेलमिलाप हुन्छ, सहकार्य हुन्छ, राम्रो स्रोत साधनको उपयोग हुन्छ, पक्कै हाम्रो समयको पनि बचत भइहाल्छ र हरेक कार्यहरू के हुन्छ व्यवस्थापन व्यवस्थित रूपले चल्छ र कार्यालय पनि व्यवस्थित रूपले चल्नको लागि त्यहाँ व्यवस्थापन हुनैपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले तल निष्कर्ष पनि लेख्नु दिनु है। निष्कर्षमा यसरी कार्यालय व्यवस्थापनले गर्दा, निष्कर्षमा कार्यालय व्यवस्थापनले गर्दा कुनै पनि कार्यालय राम्ररी व्यवस्थित भएर चल्न सक्छ, त्यहाँ भएको स्रोत साधन राम्ररी प्रभावकारी तरिकाले उपयोग गरेर समयको बचत हुँदै यसले गर्दा हाम्रो भविष्यमा निर्णय लिन सहज र हरेक सेवा प्रभाव, हरेक सेवा हामीले राम्ररी तरिकाले अथवा सुधार गरेर राम्रो तरिकाले जनताहरूले प्रदान गर्न सक्छौँ भन्ने यसरी यो चाहिँ कार्यालय व्यवस्थापन जुनसुकै कार्यालयमा एकदम महत्त्वपूर्ण छ भनेर दुई तिनवटा पोइन्टले यहीँ इन्क्लुड गरेर तन्काइदिने त निष्कर्ष भनेको मेन मेन पोइन्टलाई के भयो भने के हुन्छ, समय बचत है, लेख्नुहोस्। अब त्यसमा हामीले जान्छौँ कि त यसका आयामहरू के के हुन् है। ल अब हेरौँ है कार्यालयको आयामहरू। आयाम भनेको के बुझाउँछ भन्दाखेरि कुनै पनि कार्य, अथवा क्षेत्र, के के क्षेत्रहरू के के गर्छ, that is called आयाम है। वास्तवमा हुने कामहरू के हो त कार्यालयमा, त्यसले हामीले के भन्छौँ त कार्यालय आयामहरू अथवा कार्यहरू। सो यसले के गर्छ भन्दाखेरि कार्यालय व्यवस्थाको हामीले एउटा ट्रिक छ, त्यो ट्रिकको नाम के हो भन्दाखेरि पोस्ट कर्भ भनेर हामीले पढ्छौँ है, at the rate post curve है। प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ हैन, कोअर्डिनेसन, कन्ट्रोलिङ, त्यसपछि लास्टमा बजेटिङ भन्ने कुरा चाहिँ हामीले पढ्दै जान्छौँ है। यो चाहिँ फर्स्टमा के हो भन्दाखेरि कुनै पनि कार्यालयको कार्य के हो भन्दाखेरि योजना बनाउने है, भविष्यमा योजना बनाउने, है, क्लियरिटी लेख्नु। यसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ भन्दाखेरि प्लानिङ, पीबाट के हो त प्लानिङ गर्नु है। कुनै पनि एउटा निश्चित उद्देश्य लिनको लागि, जस्तै मैले आउने भविष्यमा 2084 सालभित्रमा म एउटा नेपालको टपभन्दा पनि टप लेभलको कर्मचारी हुन चाहन्छु, त्यसको लागि मेहनत गर्दैछु भनेर एउटा प्लानिङ हुनु पर्यो त। विदाउट प्लानिङ हामीले कुनै पनि लक्ष्य हासिल गर्न सक्दैनौँ है। सो यसले के गर्छ भन्दाखेरि भविष्यमा, हाम्रो भविष्यमा आउने कुनै पनि कार्यहरूलाई एकदम सही तरिकाले त्यसलाई पुरा गर्नको लागि प्लानिङ हुनु पर्यो, योजना बनाएको हुनु पर्यो। कुनै पनि कार्यालयको निश्चित लक्ष्यलाई हासिल गर्नको लागि योजना बनाउनै पर्ने हुन्छ है। यो कुराहरू लेख्नु होला तपाईँहरूले। योजना किन महत्त्वपूर्ण? बिना योजना के हुन्छ भने कुनै पनि कार्यको हामीले लक्ष्य हासिल गर्न सहज हुँदैन, लक्ष्य हासिल गर्नै नै सहज हुँदैन है। तपाईँले नि भन्दै नि, तपाईँले ल ठिक छ म केही न केही दिन पास हुम्ला, पास हुनु भनेको एउटा ठुलो कुरा होइन नि त। पास त त्यहाँ त 40वटा सिट खुल्छ होइन, 20वटा सिट खुल्छ, त्यसमा त सयौँ हजारौँ मान्छेहरू पास भइरहेको हुन्छ। तर त्यसमा कम्पिटेटिभमा बेस्ट आउट अफ बेस्ट दिनु पऱ्यो कि नै। सो हरेक कुरा योजना बनाउने, मैले आज कति पर्सेन्ट प्रगति गरेँ है, मैले कति पर्सेन्ट लक्ष्यतिर आफू फरवर्ड भएँ कि झन् पछाडि पर्दैछु। सो यदि तपाईँले 20 मिनट 30 मिनट आधी घन्टा डेली वेस्ट गर्दै हुनुहुन्छ, 2 घन्टा 4 घन्टा त्यसै वेस्ट गर्नु भइरहेछ भने पक्कै म एक दिन 100 भन्दा अथवा 100 जना अथवा 50 जना भन्दा म पछाडि परेँ भनेर त्यसरी सोच्ने हो कि। अनि मात्रै हाम्रो के हुन्छ भन्दाखेरि लक्ष्य हासिल गर्नतिर आफू चाहिँ जागरुक भएर आफ्नो कामहरू गर्न सकिन्छ है। ल, यसले गर्दा के हुन्छ भन्दाखेरि योजना बनाउने, जस्तै के के योजना बनाउन सक्छ, वार्षिक योजना, कुनै पनि कार्यक्रम योजना, कार्यक्रमको लागि योजना बनाउने होइन, अथवा बजेटको कुराहरूको आम्दानीको योजनाहरू बनाउन, जेसुकै योजना हो, योजनाले गर्दा कुनै पनि निश्चित हाम्रो लक्ष्य हासिल गर्नको लागि, हाम्रो उद्देश्य अथवा लक्ष्य हासिल गर्नको लागि योजना चाहिन्छ। योजना किन चाहिन्छ त? हाम्रो निश्चित लक्ष्य हासिल गर्नै पर्ने हुन्छ है। बनाउनुहोस्, प्लानिङ बनाउनु, प्लानिङ one of the set goals। Goals भएन भने हामीले कुनै पनि गोल्स लिनुहोस्, ठुलै गोल्स लिनुहोस्, ठुलै उद्देश्य लिनुहोस् र यदि 2 वर्ष लाग्छ भने म 6 महिनामा कसरी पुरा गर्नुहोस् त्यसरी सोच्ने कि है। 6 महिनामा नहोला, 7 महिना 8 महिनामा त होला नि त, 2 वर्ष त नलाग्ला नि पक्कै, हो कि नै? ल, त्यसपछि सेकेन्डमा POS, ओ भनेको के हुन्छ? अर्गनाइजेसन, सङ्गठन गर्ने, सङ्गठन, सङ्गठन गर्ने। इङ्ग्लिसमा यसलाई के भन्छ त? ओ अर्गनाइजिङ, अर्गनाइजिङ भन्छ है। ल, यसको मिनिङ के हो भन्दाखेरि कुनै पनि कार्यालयमा भएको कामलाई के गर्नु त? बाँडफाँड गर्नु। कामलाई हरेक कर्मचारीलाई भित्र के हुन्छ? बाँडफाँड गरियो। बाँडफाँड गरियो भने के हुन्छ भन्दाखेरि त्यो कुनै पनि काम सहज हुन्छ। जस्तै एउटैको टाउकोमा एउटै मान्छेले गर्न सक्छ भने त्यसको टाउकोमा सबै थुपार्ने होइन कि। कसैले सपोज कुनै कार्यालयको कसैले टाइपिङ आउला, कसैले लेख्न सजिलो होला, कसैले पढ्न सजिलो होला, कसैले माइन्युटिङ गर्न सजिलो होला। सो हरेक कुरालाई हामीले बाँडफाँड गरिदियो भने अब घरमै छ भने ल ठिक छ, एउटा घर बन्दैछ तिमी पेन्टिङ गर, एकजना इँटा जोड, किचनमा खाना पकाउँदैछ साथीहरू भने एकजना कटिङ गर, एकजना दाल पकाऊ, एकजना भातको चामल धो। त्यस्तो गऱ्यो भने बाँडफाँड गऱ्यो भने के हुन्छ? त्यो सङ्गठन हो कि। बाँडफाँड गऱ्यो भने के हुन्छ? हाम्रो मान्छेको काम के हुन्छ भन्दाखेरि सहज हुन्छ है। सहज भयो भने के त्यो काम छिटोभन्दा छिटो हुन्छ। एक्लै लिएर होइन नि त, त्यसलाई के गर्नु पर्यो भन्दाखेरि लिड गरेर अगाडि बढ्नु पर्यो है। ल, त्यसपछि सङ्गठन गरिसकेपछि हामीले के गर्नु? स्टाफिङ। स्टाफिङ भनेको के हुन्छ त? कर्मचारीलाई व्यवस्थापन गर्नु है। कर्मचारी व्यवस्थापन। कर्मचारी व्यवस्थापनलाई हामीले के इङ्ग्लिसमा भन्छ त बाबु? स्टाफिङ। स्टाफिङ भनेको के हो त? कर्मचारी व्यवस्थापनलाई हामीले भन्छौँ है। ल, कार्यालयको लागि चाहिने कर्मचारीको के हुनु पर्यो त? व्यवस्थापन हुनु पर्यो हैन। कर्मचारी यदि छैन भने कर्मचारीहरूको नियुक्ति गरिदिनु पर्यो। कर्मचारीको नियुक्ति, कर्मचारीलाई कामको बाँडफाँड, कामको जिम्मेवारी दिने, उनीहरूको स्रोत साधनलाई, उनीहरूभित्र भएको गुणहरूलाई, सिपहरूलाई राम्रो उपयोग गर्नु, त्यही त व्यवस्थापन हो। यदि कर्मचारी बस्या छ त्यसलाई केही काम गर्दै केही सिकाउने दिने जिम्मेवारी, यो जिम्मेवारी तिमी गर, यो काम तिमी गर, तिमीभित्र यो सिप छ, यो सिपलाई उपयोग गर, त्यसलाई नै हामीले के भन्छौँ त? कर्मचारीको व्यवस्थापन हैन। हरेक कर्मचारीलाई स्पेसिफिक स्पेसिफिक टास्कहरूमा बाँडफाँड गरिदिने, तिमी यो काम गर, तिमी यो गर्न सक्छौ, तिमी यो अलिक गलत गर्न सक्छौ, बरु यो तिमी नगर म गरिदिन्छु भन्ने चाहिँ हुनु पर्यो है। व्यवस्थापन भनेको के हो त? हरेक कर्मचारीलाई कसरी हामीले हरेक कामहरूमा चाहिँ उनीहरूलाई संलग्न गराइदिने है, त्यसैलाई के भन्छ त? व्यवस्थापन। सानोतिनो कोही ट्यालेन्ट छ, कोही ट्यालेन्ट नभए पनि त ट्यालेन्ट नभएकोलाई अलिक सानो काम दिने, गर्न सक्ने आफ्नो कार्यक्षमता अनुसार के हुन्छ उनीहरूले काममा गराइदिने। कर्मचारीको कमी छ भने त्यसलाई नियुक्ति गराउने हैन, त्यसमा के हुन्छ भ्याकेन्सीहरू खोलिदिने गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त? स्टाफिङ भनिदिन्छ है। ल, त्यसपछि कर्म चारमा के भयो त? POS, D भनेको डाइरेक्टिङ हो है, निर्देशन दिने। निर्देशन दिनेलाई हामीले के भन्छौँ त? डाइरेक्टिङ भन्छौँ। इङ्ग्लिसमा पनि लेखिदिउँ, इङ्ग्लिसमा लेख्यो भने के हुन्छ त? अलि सजिलो हुन्छ है, केही न केही के हुन्छ मार्क्स पाइन्छ इङ्ग्लिसमा लेख्यो भने, ए यसलाई इङ्ग्लिस पनि आउँछ भन्ने कुरा हुन्छ नि त है। सो डाइरेक्सन भनेको के हो भन्दाखेरि कर्मचारीले निर्देशन भनेको कुनै पनि कामप्रति उसलाई यो काम गर भनेर स्पेसिफाई गरिदिने, कर्मचारीलाई काम कसरी गर्ने है, काम कुन कहाँ र कसरी गर्ने कुरालाई के गर्नु पर्यो भन्दाखेरि सहज बनाइदिने। तिमी यो काम गर, आदेश दिने। निर्णय भनेको के हो त? निर्देशन भनेको के हुन्छ? यो कुनै पनि कर्मचारीले आदेश दिनु, यो काम गर, यसरी गर, राम्रो तरिकाले गर, यो यहाँ गल्ती नगर, त्यो आदेश दिन्छौँ नि, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि निर्देशन, डाइरेक्सन दिनु कि तिमी यो दिशामा जाऊ, यो दिशामा गयो भने खोला आउँछ, खोला तैर्नुपर्छ, बरु पूर्व नजाऊ पश्चिमतिर जाऊ भनेर हामीले जे डाइरेक्सन दिन्छौँ त्यसैको नाम के हो त? निर्देशन। त्यसपछि पिओ, हजुर आउन सक्नुहुन्छ गुरुबा। ल, निर्देशन दिने है। निर्देशनमा अरू के के हुन्छ भन्दाखेरि स्टाफहरूलाई, कर्मचारीलाई अरू के के दिन सक्छ भन्दाखेरि तालिम दिन सकियो, तालिम दिने, बरु केही काम आएको छैन भने उनीहरूलाई तालिम दिएर हामीले निर्देशन दिन सक्छौँ। अर्को right man in right place होइन, कहाँ कसरी राइट म्यान इन राइट, सही मान्छे, right man in right place, यो भनेको सही मान्छेलाई सही ठाउँमा राख्ने है, जसले जे काम गर्छ भने त्यही हो निर्देशन। यो काम तिमी यसरी, अनि त्यसपछि उचित कुनै पनि हरेक कर्मचारीको उचित मूल्याङ्कन गरिदिने, उचित मूल्याङ्कन गरिदियो भने के हुन्छ भन्दाखेरि उनीहरू खुसी हुन्छ। हरेक कामलाई के गरिदिनु पर्यो भन्दाखेरि बरु धेरै नराम्रो जति गरेको छ त्यो कामलाई एप्रिसिएट गरिदियो भने के हुन्छ भन्दाखेरि काम गर्ने मान्छेलाई के हुन्छ, सहज हुन्छ, मन खुसी हुन्छ। हरेक कामलाई मूल्याङ्कन गरेर केही उसलाई उपहार दिने हैन, केही लो हुन्छ नि त, उपहारै दिनुपर्छ भन्ने पनि छैन, उसलाई मूल्याङ्कन गरेर एक उसको प्रशंसा गरिदियो भने के हुन्छ, मान्छे खुसी हुन्छ। अर्को भनेको पदोन्नति गर्ने हैन, राइट पदमा ऊ ल्याइदिने, उसको पदको उन्नति गरिदिने, पदहरू बढाइदिने, लेभल अपग्रेड गर्ने हैन, स्थानहरू चेन्ज गरिदिने, तिमी यो स्थानमा अलिक राम्रो गर्न सक्छौ भनेर, त्यसैले नै हामीले के भन्छौँ त निर्देशन है, डाइरेक्टिङ भनेर भन्न सक्छौँ। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि कन्ट्रोलिङ।
नियन्त्रण गर्ने। 5 नम्बरमा के हुन्छ त? नियन्त्रण गर्ने। यसलाई इङ्ग्लिसमा के भनिन्छ त? कन्ट्रोलिङ है। अब कन्ट्रोल भनेको के हो त? कुनै कामलाई नियन्त्रणमा राख्नु। जस्तै मेरो अन्डरमा केही काम भइरहेको छ भने त्यसलाई के गर्नु पर्यो त? अनुगमन गरिदिने के। अनुगमन भनेको के हो त? गएर एकचोटि चेक गरिदिने, उसले गर्यो कि नै, त्यो काम गर्यो कि नै, कति सही तरिकाले गर्यो कि नै, अनुगमन गर्ने है। लाई हामीले के भन्छौँ त? नियन्त्रण। मेरो नियन्त्रणमा छ भने मैले गएर, मेरो कुनै पनि नियन्त्रणमा इक्जाम भइरहेको छ भने मैले गएर के त्यहाँ अनुगमन गरिदिनु पर्यो हैन, सही तरिकाले भइरहेको छ कि छैन भनेर, कुनै पनि काम सही तरिकाले भइरहेको छ कि छैन, सही ढङ्गले भइरहेको छ कि छैन, त्यसलाई अनुगमन गर्ने भने मान्छे सचेत हुन्छ, यो चेक हुन्छ है हाम्रो काम भन्ने। त्यसको के हुन्छ भन्दाखेरि इफिसियन्सी, इफेक्टिभनेस अलि धेरै हुन सक्छ। जस्तै रिपोर्ट जाँच गरिदिने, कोही मान्छेले रिपोर्ट बनायो अरे, रिपोर्ट बनायो भने के हुन्छ भन्दाखेरि रिपोर्ट चेक गरिदिनु पर्यो, रिपोर्टलाई जाँच गरिदिनु पर्यो है, उसले बनाएको रिपोर्ट सही हो कि नै सही, त्यसमा केही कसैको कार्य मूल्याङ्कन गरिदिने, त्यही त हो त हैन। उसले गरेको कार्य कतिको मूल्याङ्कन छ, राम्रो छ कि नराम्रो भयो, त्यसलाई छुट्याउनेलाई हामीले के भन्छौँ त? कन्ट्रोलिङ है। त्यसपछि अर्को जाउँ, अभिलेख गर्नु। आर भनेको के हो त भन्दाखेरि रेकर्ड। यसले गर्दा के हुन्छ भन्दाखेरि अभिलेख गर्नु भनेको रेकर्डिङ। केही कुरा काम गर्छौँ भने त्यसको के हुन्छ त? रेकर्ड हुनु पर्यो। अभिलेख कुराहरू फाइलिङ गरेर कुनै पनि महत्त्वपूर्ण कागजहरू छ भने कार्यालयमा भएको कागजातहरूलाई के हुन्छ, कागजातहरूलाई फाइलिङ गरिदिने, फाइलिङ गरेर राखिदिने। रेकर्ड भविष्यमा आउने भविष्यहरूमा कसैले डाटा खोजिदियो रे, यो तिमीले काम गरेको थियो, त्यो कामको डाटा कहाँ छ, त्यसको प्रमाण पेश गर्नु पऱ्यो कि नै? त्यो प्रमाण पेश गर्नको लागि भविष्यको प्रमाण हो रेकर्डिङ भनेको है। जस्तै मैले गल्ती राम्रो काम गरेको थिइनँ तर कसैले फसाएर मेरोमा केस गरिदियो, यदि अब त्यो केस अब सपोज उसलाई म गल्ती गरेको छैन भने ठहरियो, त्यो रद्द भयो। सो रद्द भइसकेपछि त्यो पेपरको मसँग प्रुफ हुनु पऱ्यो कि नै, मैले गल्तीमा काममा कसैले फसाएको थियो तर म सही थिएँ भन्ने त्यसको के हुनु पऱ्यो त? रेकर्ड यानि प्रमाण राख्नु पऱ्यो है। सो यसले के भन्छ भन्दाखेरि कागजातहरूलाई फाइलिङ गरिदिने है, फाइलिङ गरिदिने अथवा भविष्यको लागि त्यसलाई प्रमाण रूपमा राखिदिने, फाइलिङलाई सुरक्षित राखिदिने। जस्तै जन्म दर्ताहरूको कुराहरू हुन्छन्, फाइलिङको चलानीको कुराहरू हुन्छ, त्यो फाइलिङ कागजातहरूलाई अनि भविष्यको लागि के हुन्छ कागजातहरूलाई फाइलिङ गरिदिने। अनि त्यसपछि रेकर्ड भनेको त्यसलाई के गरौँ भन्दाखेरि सुरक्षित राख्ने, सुरक्षित राख्ने, सुरक्षित तरिकाले राख्थ्यो भने के हुन्छ भन्दाखेरि त्यसलाई रेकर्डिङ भन्छौँ। बी भनेको के हो त? बजेटिङ। बजेटिङ भनेको के हो भन्दाखेरि हामीले लास्टमा के हुन्छ, कुनै पनि काम गरिसकेपछि त्यसलाई मूल्याङ्कन गरेर देखाइदिनु पर्यो। बजेटिङको कुरा के आउँछ त? मेन चाहिँ बजेट भनेको पैसा सम्बन्धी आउँछ। लास्टमा के हुनु पर्यो त? 7 नम्बरमा आरबी भनेको बजेटिङको कुरा हुन्छ। बजेट भनेको के हो त? बजेटिङ भनेको कति आय भयो, आय र खर्च, इन्कम र खर्च, इन्कम र खर्चको योजना बनाउने प्रक्रियाले हामीले के भन्छौँ त? बजेटिङ भनेको। कुनै पनि हामीले कार्यालयमा भइरहेको बसेको छौँ भने, कार्यालयमा काम गर्दैछौँ भने कतिको खर्च भयो, कार्यालयमा के के कुराहरू किनियो, कार्यालयमा के के सामानहरू आयो, त्यो स्रोत साधनको उपयोग भयो कि भएन, त्यसको योजना बनाइदिने। खर्च यति भयो, यति पैसा हामीले मानव बजेट दियो, सरकारले कुनै पनि एउटा निश्चित संस्थाबाट बजेट आइसकेपछि त्यसको राम्रो उपयोग भयो कि भएन, त्यसमा हामीले इन्कम कति भयो, त्यो इन्कमबाट कति खर्च भयो, त्यो सबै कुराहरूको हामीले के एउटा अभिलेख लेखेर राख्नुपर्छ। त्यसैले नै हामीले के भन्छौँ त? बजेटिङ। बजेटिङ भनेको भविष्यमा कति पैसाहरू हामीले चाहिन्छ, खर्च गर्न सकिन्छ, के के कुराहरूलाई हामीले चाहिएन, त्यो अनुमान गर्नु पनि एउटा बजेटिङ हो है। ल हामीलाई त्यो त फ्युचरको कुराहरू होइन, योजना बनाएर राख्ने कुराहरू, त्यसलाई हामीले के भन्छौँ त? बजेटिङ, जुन चाहिँ पैसा सम्बन्धी हुन्छ है, आय इन्कम र खर्च सम्बन्धीलाई हामीले के भन्छौँ त? बजेटिङ भन्न सक्छौँ। यसरी लगभग हामीले कार्यालयको आयाम, कार्यक्षेत्र, महत्त्व पनि लगभग पढिसक्यो। यति पढिसकेपछि हामीले सफिसियन्ट छ, इक्जाममा हामीले योभन्दा धेरै सोधेको हुँदैन। सो बाँकी कुराहरू केही छ हैन। अब यही क्वेसनमा तपाईले के झुकाइदिन्छ भन्दाखेरि कार्यालय व्यवस्थापनको आवश्यकता बुझ भने पनि महत्त्व के हो, के के महत्त्व हुन्छ भनेर लेख्नु होला, हैन। कम्प्युटर प्रणालीमा किन महत्त्व हुन्छ, कम्प्युटर प्रणालीमा पनि यही महत्त्वहरू हुन्छ नि त। योभन्दा अगाडि के के समय बचतको कुराहरू भयो, हैन, सदुपयोगका कुराहरू भयो, हैन, त्यो सबैहरू जे महत्त्व अथवा आवश्यकता भन्यो भने एउटै कुरा भनेर फाइदा सोध्यो भने एउटै कुरा हो। जुनसुकै फिल्डमा कार्यालय व्यवस्थापनको महत्त्व सोध्यो भने त्यही कुराहरू लेख्नुहोस् र कार्यहरू सोध्यो भने यही कुरा हुन्छ, जस्तो सुकै फिल्डमा होस्, है, कार्य सबैको के हुन्छ त सेम हुन्छ। र यो कुरालाई यसरी लेख्नुहोस्, राम्रो ह्यान्डराइटिङ लेख्नुहोस्, क्लियरिटी लेखाउनुहोस्। र लेख्ने कुरामा हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि कुनै पनि बाबु पेपरमा सबै पेपरमा लेख्ने क्रममा के हुन्छ भन्दाखेरि हामीले एकदम सही तरिकाले लेख्नु पर्यो। जस्तै यो A4 paper छ भने मेरो ज्ञानु सरहरू, my dear, so जस्तै मैले यहाँ लेखेँ कार्यालयको 1 नम्बरको प्रश्न नम्बर 1 को उत्तर लेखेँ इक्जाममा लेख्दाखेरि, अनि सुरुवात गर्ने यहाँ कार्यालयको व्यवस्थापन, त्यसपछि यहाँ लेख्दै जाने लेख्दै जाने, योभन्दा बाहिर नलेख्ने किनभने लाइन तान्दिने, यहाँ त लाइन तानेको हुन्छ, पछाडि लाइन ताने यहाँसम्म। जस्तै कार्यालयको व्यवस्थापन लेख्दै गएँ। अब हेर हामीले उद्देश्य लेख्यौँ, सबै पहिला परिचय लेख्यौँ, हो कि नै, त्यसपछि विशेषता लेख्ने, यसका विशेषताहरू है, अनि पो फुल मार्क्स आउँछ। यहाँबाट अब सुरु गर्ने 1 2 3 4, चारवटा आउँछ भने चारवटा लेख्ने। त्यसपछि महत्त्व, यसका महत्त्वहरू लेख्दाखेरि के हुन्छ भन्दाखेरि फेरि यहीँबाट लाइन तान्ने, अलि ग्याप दिने है, एक ग्याप दिने, 1 2 3 4 यसरी ग्याप दिने। हरेक ग्याप दिइसकेपछि के हुन्छ, हामीले दुई दुई लाइन स्केलिङ गरिदिने। स्केलिङ गरिसकेपछि के हुन्छ, यहाँ चाहिँ हामीले स्केलिङ गरिदियो भने एट्र्याक्टिभ देखिन्छ। स्पेस दिने, एउटा छोडिसकेपछि यहाँ अलि अलि तल झरेर यहाँबाट लेख्ने, फेरि यो सकिसकेपछि अलिक छोड्ने, दुई लाइन छोड्ने, कम्तीमा एउटाको एन्सर लेखिसकेपछि यति ग्याप छोडेर यहाँबाट महत्त्व र उद्देश्य लेख्ने, अनि फेरि यहाँसम्म लेख्यो भने के हुन्छ, यति ग्याप छोड्ने, यहाँबाट सुरु गर्ने है। र यसरी लेख्यो भने के हुन्छ, हामीले best out of best marks पाउन सक्छौँ। यसै कापी चेक गर्ने मान्छेले पनि क्लियरिटी र ह्यान्डराइटिङ पनि केही न केही फरक पर्छ है। कचाकुचुको धेरै लेखाएको छ, दुई पेज लेखाएको छ, केही बुझेको छैन भने केही काम छ त केही छैन। कम लेख्नुहोस्, सही out of best out of best लेख्नुहोस्। ओके, अर्को टपिकमा भेटौँला, अर्को पार्टमा केही टपिक चाहियो भने कमेन्ट गर्नु होला। Okay, thank you for watching this video.